मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ, होइन? हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नै हरेक त्यसरी नै भनौँ न, मोजाको बल पनि त्यसरी नै खेलेको हो। हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो।
दयाको एक्टिङ जुन छ त्यो दयाले चाहिँ मतलब उनीमा भएको प्रतिभाको यस्तो एउटा झल्को दिएका छन् कि त्यो उनको एक्टिङ हेरिसकेपछि मान्छेलाई थाहा हुन्छ, बाफ्रे यो दयामा चाहिँ नि यो किसिमको पक्ष चाहिँ हामीले देखेका थिएनौँ भनेर।
मान्छेको पेसा खोसिएको छ। आज हाइड्रो पावरको नाममा पानी सुरुङ मुनि छिराएर माछा मार्ने पेसाहरू सङ्कटमा परेको छ। जसरी यो प्लास्टिकको भाँडाले बाँसको तपाईँको भाँडालाई विस्थापित गर्यो।
चित्रा बुनेको रिलेट गऱ्यौँ। अहिले त हामी दुइटै बाउ भएको छौँ। हाम्रा बच्चाहरूले गर्ने जिद्दीसँग बच्चाहरूको रहर सबै पुर्याइदिउँ भन्ने बाउको जो इच्छा हामीले पनि रिलेट गऱ्यौँ। रोनाल्डो भन्ने चाहिँ मेरो लास्ट गेम हेरेको।
दाइ कहाँ हुनुहुन्छ?
नवीन दाइ ऊ त इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो।
सबसे पहिला मलाई बोलाउनु हुने कि अगाडि अगाडि ठेलिराख्नुहुन्छ।
ओके।
अब गाउँ आएको बाटोको ग्रान्ड प्रिमियरमा चाहिँ हेरिरहेका छौँ र जति पनि हामीले आज प्रिमियर सोमा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूको कलाकारहरूको हामीले रिभ्यूहरू लिइरहँदाखेरि एकदम तारिफ गर्नुभएको छ। दया दाईबाटै सुरु गर्नु पर्यो, यो तारिफले कतिको प्रफुल्लित हुनुभएको छ दाई?
साँच्चीकै अब आज गजबै तारिफहरू त पाइएको छ। प्रफुल्लित सँगसँगै डर पनि हुँदो रहेछ। हाम्रो कामको तारिफ हुँदाखेरि बा अर्कै भयङ्करै सोचिदिनु होला कि भोलिका आउनुहुने दर्शकहरूले भन्ने पनि हुँदो रहेछ। तर इमान्दार साथ हामीले भन्नुपर्दाखेरि हामीले साँच्चीकै एउटा मनदेखि दिलो ज्यान लाएर काम गरेको चलचित्र हो गाउँ आएको बाटो। र आज जति पनि हाम्रा दर्शकहरूले अथवा हाम्रा कलाकार समकालीन साथीहरूले हेरिदिनु भयो र उहाँहरूले प्रत्येकले भन्नुभयो साँच्चै राम्रो छ भनेर। तर हामीलाई पनि लागेको छ राम्रै हुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई पनि काहीँ न काहीँबाट कनेक्ट हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ। खुसी नै छौँ। तर
बसन्ती नाना, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ आजको दिनमा? एकदम धेरै सबैजनाले तारिफ गरिरहनु भएको छ होइन, यो तारिफको वर्णन चाहिँ कसरी गर्नुहुन्छ?
दाइले भने जस्तै एकदमै त्यो के हो के हो भने जस्तो चाहिँ हुँदो रहेछ। एकदम रमाइलो पनि लागिरहेछ, तर सँगसँगै डर चाहिँ के छ भने अब आज आउनुहुने धेरैजना त हाम्रै आफन्त शुभचिन्तकहरू हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ पक्कै पनि अरू आउनुहुने दर्शकहरू होइन ले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ढुक्क चाहिँ भयो आजको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ। सो एकदमै मन चाहिँ एकदम खुसी छु म चाहिँ एकदम।
अब फिल्म हेरिसकेपछि सबैजनाले एकदम धेरै तारिफ गर्नुभएको र सबैजनाले मिस गर्नुभएको चाहिँ आफ्नो बाल्यकाल के भन्नुभएकोले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो बाल्यकालहरू सेयर गरिरहनु भएको छ। दया दाईले चाहिँ आफ्नो बाल्यकाल आजको दिनमा सम्झिरहँदाखेरि यो ग्रान्ड प्रिमियरको दिनमा दाई कसरी सम्झिनुहुन्छ?
मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ, होइन? हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नै हरेक त्यसरी नै भनौँ न, मोजाको बल पनि त्यसरी नै खेलेको हो।
गर्यो।
हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो, होइन? त्यो नयाँ कुराहरू प्राप्त गर्नको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो, होइन? त्यो चिजहरूसँग कनेक्सन हुन्छ र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ। तर त्यो चिज चाहिँ हामीले हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले
यता नि हेर्नु।
के भन्छ डिमान्ड गरिँदो रहेछ। त्यो चिज चाहिँ महसुस गराएँ। विशेष गरेर चाहिँ मैले चाहिँ मेरो बा आमालाई एकदमै धेरै सम्झेँ।
ओके, बसन्ती नानाले कसरी सम्झिनुहुन्छ?
मैले पनि दाइले भने जस्तै सम्झेँ होइन, किनभने सबैजनाको बाल्यकालको त्यो क्षणहरू त कहीँ न कहीँ अब सहरमा होस् अथवा गाउँमा होस् होइन, त्यो बुवासँगको अथवा आमासँगको कनेक्सन अथवा त्यो ठाउँसँगको त्यो जुन सम्झनाहरू हुन्छ नि, जस्तो बच्चामा खेल्ने कुराहरूदेखि लिएर बच्चाको साथीहरू सबै कुराहरू। अनि दाइले भनिराख्दाखेरि मैले पनि मेरो आफ्नै आमा बुवा मेरो फ्यामिली सबैजना मेरो भाइ बहिनी सबैलाई सम्झेँ एकपल्ट चाहिँ, किनभने त्यो सिनारीमा होइन जसरी बिन्द्रमान हुर्केको छ, त्यो समयमा कहीँ न कहीँ हामी पनि हुर्केको थियौँ। त्यो भएको हुनाले चाहिँ मैले सबैलाई सम्झिरहेको थिएँ।
ओके प्रशान्त, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर। फन्नी।
पन्नी रे।
आजको दिनमा हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ?
मम्मी।
मम्मीलाई। के म्यासेज भनिदिनु न मम्मीलाई, केही म्यासेज?
हजुर।
मम्मीलाई म्यासेज के भन्दैन?
मम्मीलाई केही सन्देश पठाइदिनु।
मेरो फिल्म हेर्नु।
फिल्म हेर्नु अनि भन्नु कस्तो लाग्यो।
मम्मीसँगै बसेर यो गाउँ आएको बाटो आफ्नो फिल्म हेर्ने चाहिँ कतिको रहर छ हजुरलाई?
हजुर।
मम्मीसँगै हजुर चाहिँ यो फिल्मसँगै मम्मीसँगै बसेर हेर्ने कतिको रहर छ?
धेरै।
धेरै छ है। अब कस्तो कस्तो तारिफहरू पाइरहनु भएको छ तपाईँलाई, के के भनिरहनु भएको छ?
कङ्ग्रेचुलेसन, पछि पनि यस्तै गर्दै जानु।
ओके सर, हजुरले पनि अब अभियसली पनि यति राम्रो तारिफहरू पाइरहेछ, के भन्नुहुन्छ?
सबैभन्दा खुसी त हामीले यो चलचित्रलाई अन्तर्राष्ट्रिय समुदायमा देखाउँदा खुसी लाग्यो, तर आज आफ्नै समुदायमा यो फिल्म देखाउनु पाउँदा मलाई झन् अर्कै किसिमको यो भनौँ न एउटा डिफ्रेन्ट फिलिङ भइरहेछ मलाई। यो जसरी यसलाई चाहिँ मैले चाहिँ जुन एउटा हाम्रो ढुकढुकी छ हाम्रो आफ्नोपन, त्यसलाई चाहिँ मैले कनेक्ट गराएको महसुस भएको छ र हामीले यो फिल्मलाई यहाँ भनौँ न आफ्नै समुदायमा आफ्नै देशमा प्रदर्शन गर्ने जुन आज हामीले सफल भएको छौँ र आजको यस प्रिमियरमा प्रथम दर्शकहरूको जुन चाहिँ रियाक्सन छ, उहाँहरूको चाहिँ फिडब्याक छ, त्यो देखेर हामीलाई स्पेसली व्यक्तिगत मलाई पनि एकदमै खुसी भएको छ र हौसला बढेछ। अझै पनि हामीले चाहिँ यस्तो फिल्म बनाउनु भविष्यमा गर्ने प्रेरणा गरेको छ। Do you want to say something?
Okay, tell about
Today's premiere.
What do you feel?
I'm very grateful to be involved in this project and very happy to come back to Nepal again. It is really emotional to see the local audience and the reaction of the film, and I hope that there will be more people to come and enjoy the film. Thank you.
You look so gorgeous, so beautiful, Rai culture. Please say something about it.
Yes, so thank you to the team, to Pashupati, who arranged the whole look, because without them I wouldn't be able to have this full immersion experience, and this is definitely one of the most unforgettable experience. Thank you.
Okay, Susanna.
If you want to stay here.
यो प्रतिक्रियालाई कसरी लिइरहनु भएको छ र अभियसली पनि एउटा फिल्म मेकरले चाहिरहेको भनेकै यही हुन्छ, के भन्नुहुन्छ?
फिल्म मेकरले चाहिरहेको
के चाहियो?
प्रतिक्रियाहरू एकदम राम्रो आइरहेछ होइन, के भन्नुहुन्छ आज यो प्रिमियरको दिनमा?
क्यामेरा हेरेर भन्नु।
अहिले चाहिँ मलाई खासै त्यो प्रतिक्रिया सुनेर यो भन्ने भन्दा नि म आफैले भर्खर पुरा फिल्म हेरेर निस्किँदा चाहिँ एउटा दर्शक भएर निस्किँदाखेरि चाहिँ मलाई फिल्म हेरेर यहाँ बोलिराख्नुभन्दा चाहिँ चुप लागेर कहीँ चाहिँ एकछिन रेस्ट गर्नु पाए हुन्थ्यो जस्तो फिल भयो होइन। अनि पहिलादेखि अब दर्शकहरूले एक खालको प्रतिक्रिया त राम्रो छ राम्रो छ
कति भएछ?
9।
भन्ने कुराहरू आइराखेको थियो, केही क्लिप्सहरू हेरेरहरू आइराखेको थियो
दिउँसो होइन?
मम्मीको याद आयो?
र धेरै कुराहरू त
होइन,
ए मेरो मम्मी मौका छ त्यहाँदेखि भनेपछि
डिरेक्टरहरूबाट आर्टिस्टहरूबाट पनि आइराखेको हुनाले
दिउँसो भएन,
कहाँ दिउँसो हुन्छ, राति हो नि।
कस्तो हुन्छ होला हेरिसक्दा चाहिँ कसरी म साँच्चै नै फिल्म हेरिसके चाहिँ मन पराउनुहुन्छ कि हुन्न
नत्र रात त मलाई निन्द्रा लाग्नुपर्ने,
बिस्तारै गर, बिस्तारै।
भनिरहनु भएको थियो।
आइहाल्यो नि लागेन।
र मैले पनि यहाँ पछाडि बसेर धेरै आर्टिस्टहरूसँग कुराकानी गरिरहँदाखेरि चाहिँ साँच्चै उहाँहरूले एकदमै धेरै मन पराउनु भएको छ र मन पराउनु पनि हुन्छ, किनभने आर्टिस्टहरूले डिरेक्टर सबैले चाहिँ एकदमै इमान्दार भएर साँच्चै नै राम्रो काम गर्नुभएको छ, सबैले राम्रो काम गरेका छन्, त्यो भएर प्रतिक्रिया राम्रै आएको छ, खुसी छ।
दाइ, पनि केही
त्यसो भने त निस्किनु।
होइन होइन,
हामी निस्किँदै गर्दा हुन्छ।
होइन, एकछिन
ए
फिल्मको बारेमा दाइ के छ दर्शक हेरिरहँदाखेरि र सबै कुराहरू।
गाउँ आएको ए दर्शकसँग बसेर हेर्नु पाएँ यो फिल्म। मैले त हेरेको पनि थिएन, यो सुरुदेखिको काम हो, काम त गरियो। अब दर्शकको प्रतिक्रिया कस्तो आउँछ भन्ने सोच थियो मलाई, एक किसिमको चाहिँ एकदम जिज्ञासा अनि प्रश्न पनि थियो, मन पराउँछ पराउँदैन भन्ने।
उहाँहरूसँग बसेर हेर्दा हेर्दा नै उहाँहरूले चाहिँ एकदम दर्शक चाहिँ इमोसनल, एकदम भावुक भएको पाएँ मैले। र एकदमै अन्तिममा गएर त झन् दर्शकहरू त एकदम हृदय विदारक भएर रुन थाले। त्यसले गर्दा फिल्मले चाहिँ एकदम एउटा हाइप लिएको रहेछ र फिल्ममा त्यो शक्ति पनि समावेश गरिएछ भन्ने कुरा चाहिँ मैले प्रष्ट बुझेँ।
खै
यो फिल्म अहिले भर्खरै मात्रै एकजना भाइको छोरालाई
बसबाट झरेको मेरो पनि कटेछ।
एकछिन
सोधेँ मैले,
किन काट्नु भयो?
कहिले बाँच्दैन
युथ भर्खरका 18-20 वर्षको,
मेरो बसबाट झरेको सिन किन काट्नु भयो?
एडिटरले काटिदिएको,
उनीहरूलाई पनि ग्रिप गर्दो रहेछ यो कथाले, यो फिल्मको दृश्यले, दृश्य कथाले पनि यति इमोसनल बनायो। त्यो बच्चाले पनि के भन्यो भन्दा, अङ्कल यो फिल्म त एकदम बवाल छ, उनीहरूको भाषामा बवाल छ, अङ्कल यो फिल्म त एकदमै सुपर छ हाम्रो लागि त, गाउँ समाजको जुन कुरा दर्शाउनु खोज्नु
बरु नकाट्दा भए हुन्थ्यो।
अघि त्यही भन्नु पर्दैन र।
भएको छ यो अति नै
काट्नुभयो।
कुरा गरेर हँसाइछ फेरि।
हामी त आह्लादित छौँ भनेर भने।
कसले सिकाएको ज्ञानी भनेको शुक्रबार पैसा तिरेर आउनु भनेको कसले सिकाएकै होइन।
यस्तो खालको फिल्म हामीले हेर्न पाएको थिएन, जुन पायौँ यो फिल्म साँच्चै नै युथहरूले पनि रुचाउँदो रहेछ र त्यो ह्युमरस जुन दृश्यहरू छ त्यसले एकछिन दर्शकहरूलाई हँसाउँदो पनि रहेछ होइन, मनोरञ्जन पनि प्रदान गर्दछ भन्ने कुरा प्रष्ट देखियो फिल्ममा।
मेरो पनि सिकाएको मलाई।
एकदमै राम्रो लागेको छ। दर्शकहरूको समावेशले पनि एकदम हामीलाई एकदम आशावादी बनाएको छ कि नेपाल बाहिर पनि जतिको चाहिँ प्रतीक्षारत छन् हाम्रो नेपाली अडियन्सहरू, उनीहरूले पनि यो चलचित्रलाई हेरेर एकदम मनोरञ्जन पनि लिनेछ, साथसाथै यो फिल्मको चाहिँ कथालाई अति नै माया गर्नेछ भन्ने कुरा मलाई।
आइसक्यो।
अब finally captain of the ship दाइलाई चाहिँ अगाडि क्याप्टेन अफ the सिप हामीले धेरै प्रतीक्षा गरेको फिल्म थियो, दर्शकहरूले पनि र फिल्म मेकर सबैले आजको
दाजु आउनु बिचमा आउनु।
सुनिनँ, अलि अगाडि आएर भन्नु पऱ्यो।
दिनमा चाहिँ सबै दर्शकदेखि लिएर फिल्म मेकर सबैले प्रतीक्षा गरेको फिल्म आज चाहिँ फाइनल्ली हेर्न पाइएको छ। यो ग्रान्ड प्रिमियरमा प्रतिक्रियाहरू तपाईँले धेरै प्राप्त पनि गरिसक्नु भएको छ, के कस्तो फिल भइरहेछ दाइ?
त्यो तपाईँहरूलाई प्रश्न हो, पत्रकारहरूलाई कस्तो लाग्यो,
हामीलाई त अभियसली पनि एकदम राम्रो लाग्यो दाइ।
कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूले?
हजुरले चाहिँ कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाइरहनु भएको छ?
कति धेरै माइको
धेरै साथीहरूले एप्रिसिएट गर्नुभएको छ होइन, फर्टिलिटीको धेरै साथीहरू आउनुभयो, उहाँहरूले जुन प्रेम दिनुभएको छ, स्नेह दिनुभएको छ, त्यो गजब छ होइन।
माइक धेरै क्यामेरा धेरै।
यसरी उहाँहरूले जुन एउटा स्नेह देखाउनु भएको छ र पछि उहाँहरूले फिल्म पनि मन पराइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै मेरो आफ्नो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अरू दर्शकहरूले पनि यो फिल्मलाई चाहिँ पोजिटिभली जसरी लिनुभयो, यो चाहिँ हामीलाई यसले उत्साहित नै गर्छ। कुरा त्यति नै हो।
अब फिल्म हेरिरहँदाखेरि राई परिवेश, भोजपुरको एउटा गाउँ, दाइले कति रिसर्चहरू गर्नुभयो, किनभनेदेखि भित्रभित्रसम्म केलाएर यस्तो मजाले त्यो संस्कारलाई चाहिँ ल्याइदिनु भएको छ होइन? त्यो भएकोले गर्दाखेरि त्यो रिसर्च गर्नको लागि कति टाइम लाग्यो दाइ, अलिकति केही?
यो हामीले स्क्रिप्ट लेख्न थालेको चाहिँ 2007 साल, सन् 2007-8बाट हो। हामीले सुटिङमा गएको चाहिँ यसको प्रि प्रोडक्सन सुरु गरेको चाहिँ 19मा हो। भन्नाले अलिकति लामो समय त सधैँभरि त्यसैमा लागिराखेको होइन, बिचमा केही समय काम गर्ने, फेरि छोड्ने, फेरि काम गर्ने गरेर गरेको हो। तर 19 पछि चाहिँ हामी रेगुलर लाग्यौँ। यसमा धेरै सजिलो चाहिँ धेरै हाम्रो के अरे राई कलाकारहरू हुनुहुन्छ, प्रड्युसरहरू हुनुहुन्छ, लेखक हुनुहुन्छ, त्यसले पनि हामीलाई सजिलो बनायो। अर्को चाहिँ हामी जुन डिपार्टमेन्टहरू थियो त्यो डिपार्टमेन्टहरूले लामो समय लगाएर सबै कुराहरूको अनुसन्धान गर्नुभयो, त्यसले सजिलो बनायो, मोर अथेन्टिक बनाउन चाहिँ सजिलो बनायो। तर अलिकति टाइम चाहिँ लाग्यो, 4-5 वर्ष चाहिँ टाइम लाग्यो।
फिल्म हेरिसकेपछि म्याक्सिममको प्रतिक्रिया चाहिँ एकदम धेरै आफ्नो बाल्यकाल चाहिँ सबैजनाले मिस गर्नुभयो कि दाइले चाहिँ आफ्नो बाल्यकाल कस्तो थियो दर्शकहरूलाई थोरै अलिकति अनुभव सेयर गर्नुभयो।
मेरो बाल्यकाल चाहिँ मलाई खासै सम्झना छैन, मैले देश बाहिर नै धेरै समय बिताएँ, त्यो कारणले मेरो बाल्यकाल कस्तो थियो भन्दाखेरि अलिकति फरक थियो यो अहिलेको जे हामीले देखेका छौँ। तर यसमा चाहिँ यो हाम्रो लेखकको नोस्टाल्जिया, चाइल्डहुड नोस्टाल्जिया चाहिँ धेरै हामीले पक्रेका छौँ, एउटा कुरा त्यो भयो। तर तर बुवासँगको सम्बन्ध चाहिँ, मेरो पनि बुवासँगको सम्बन्ध चाहिँ त्यसमा अलिअलि उत्खनन गर्ने केही चिजहरू, त्यो स्मृति, बुवाका स्मृतिहरूलाई लिएर आउने प्रयास चाहिँ गरेको छु होइन। तर धेरै सांस्कृतिक कुराहरू चाहिँ अघि नै मैले भने साथीभाइहरूको सहयोग रह्यो, त्यसमा थप हामीले अध्ययन अनुसन्धानहरू पनि गऱ्यौँ। त्यही हो, तर सबैले एप्रिसिएट गरिदिनु भयो। मलाई डर चाहिँ के लागेको थियो भन्दाखेरि मैले इतर संस्कृतिमाथि काम गरिराखेको थिएँ, कतै भुलचुक हुने हो कि भनेको, तर धेरै राई दर्शकहरूले पनि आज हेर्नुभयो, उहाँहरूको प्रतिक्रिया एकदमै सकारात्मक पाएँ, एकदमै खुसी लागेको छ।
ओके, अब
फाइनल्ली हाम्रो लेखकजी त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि बोलाउन पाएदेखि।
ओके दाइ, अब दर्शक माझ अब जानु त बाँकी नै छ, त्यो भएकोले गर्दाखेरि आज यो प्रिमियरको उत्साहलाई लिएर दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले भन्दा पनि हामीले भन्दा पनि तपाईँहरूले भनिदिनु भयो, के लागेको छ तपाईँहरूलाई त्यो अनुसारले भनिदिनु पर्यो। हामीलाई त अब के भन्ने कि हामीले हाम्रो काम सकिसकेको छ, अब तपाईँहरूमाझ पुऱ्याउँदैछौँ 25 गतेदेखि होइन, हल हलमा लागिरहेको छौँ। आउनुहोस्, हेर्नुहोस् र हामीलाई भोट दिनुहोस्।
हजुरले केही भन्नुहुन्छ?
हजुर,
हजुरले केही भन्ने हो अन्तिममा अडियन्सहरूलाई?
अडियन्सहरूलाई
जो जसले हेरिराख्नु भएको छ फिल्म हेरेर आइदिनु होला। फिल्मको नाम चाहिँ गाउँ आएको बाटो, जेठ 25बाट शुक्रबार हेर्न आइदिनु होला। Thank you.
ल।
हस्, thank you so much.
हस्, thank you, thank you.
सुरु भयो फेरि भन्नु त।
गाउँ आएको बाटो कस्तो लाग्यो दाइलाई?
मलाई नवीन सुब्बाको फिल्म फेरि हेर्ने एउटा प्यास थियो, तिर्खा थियो। गाउँ आएको बाटो हेरिसकेपछि त्यो तिर्खा मेरो मेटिएको छ। उनले फिल्ममा एउटा लार्जर क्यानभासमा एउटा यस्तो मिठो कविता भनेका छन्, जुन कविता साँच्चीकै श्रवणीय छ र हेर्दाखेरि त्यो सबैलाई त्यसले सम्मोहित तुल्याउँछ र फिल्म एकदमै इन्गेजिङ छ। यो फिल्मको के छ भने सबभन्दा ठुलो कुरा त स्टोरी इन्गेजिङ छ होइन। अनि मतलब यस्तो एउटा विषयमा पनि है, यो विषय हामीले एकदम सामान्य विषय हो भनेर भन्ठान्छौँ, तर त्यस्तो एकदम सबैले छोडेको विषयमा चाहिँ उनले एकदमै एकदमै मिहिन ढङ्गले बडो सुन्दर फिल्म बनाएका छन्। मलाई लागेको त्यही नै हो। अब नवीनको मैले जति प्रशंसा गरे पनि कम हुन्छ र दयाको एक्टिङ जुन छ त्यो दयाले चाहिँ मतलब उनीमा भएको प्रतिभाको यस्तो एउटा झल्को दिएका छन् कि त्यो उनको एक्टिङ हेरिसकेपछि मान्छेलाई थाहा हुन्छ, बाफ्रे यो दयामा चाहिँ नि यो किसिमको पक्ष चाहिँ हामीले देखेका थिएनौँ भनेर। त्यसबाहेक पशुपति राईको एक्टिङ, सबैको एक्टिङ चाहिँ नि यसरी एकअर्कालाई कम्प्लिमेन्ट गरेको छ कि त्यो हेर्ने मान्छेलाई त्यसले मन्त्रमुग्ध तुल्याउँछ। That's what I think. Thank you.
यो गाउँ आएको बाटो चाहिँ खास गरी गाउँले जीवनमा आधारित छ र जुन गाउँले जीवनमा आफ्नो सिप क्षमतालाई चाहिँ त्यहाँको अहिलेको युगको विकासले, अहिलेको विकासले त्यहाँलाई परेको प्रभावलाई चाहिँ बढी चाहिँ समेटेको जस्तो लाग्छ मलाई। र जुन गाउँमा आफ्नो परिश्रम गरेर रैथाने सिपहरूलाई बजारमा ल्याउने र आफ्नो जुन आदिवासी युगदेखि चलिआएको प्रचलनलाई, प्रथालाई एउटा व्यावहारिक रूपमा व्यापारीकरण गर्ने खोजेकोमा अहिलेको आधुनिक युगले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति प्रभाव परेर गाउँमा चाहिँ अलिकति राम्रो भएको छैन। गाउँको हाम्रो चाहिँ सिपमूलक कुराहरूलाई चाहिँ पछाडि पारेको कुरा देखिन्छ।
नवीन सरको काम अनि कलाकारहरूको अभिनय कस्तो लाग्यो?
अब कलाकारको अभिनय त अब त्यो ठाउँ अनुसारको एकदम मिलेको छ र अहिलेको युगअनुसार अलिकति रोमान्टिक चाहिँ छैन, तर वास्तविक कुराभित्र बुझ्दाखेरि चाहिँ धेरै गहिरो र गाउँको जुन गाउँले जीवनमा जुन यथार्थ कुरा छ त्यसलाई चाहिँ वास्तविक त्यो रूपमा कलाकारहरूले देखाउन सकेको छैन।
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई चाहिँ अब यो फिल्म राम्रो छ, यसको प्रमोट गर्नु होला, फेरि सबैले हेर्नु होला भन्न चाहन्छु।
मेरो नाम चाहिँ मिना पौडेल हो। म यो आप्रवासनमा काम गर्छु, अध्ययन अनुसन्धान गर्छु। म करिब 26 वर्षपछि म सिनेमा हलमा आएर हेर्दैछु। योभन्दा अगाडि मैले 26 वर्ष अगाडि मैले बलिदान हेरेको थिएँ। म नर्मली सिनेमा हेर्ने मान्छे होइन, तर मेरो भाइ सागर राज जसले मलाई चाहिँ इन्करेज गर्यो यहाँ ल्याएर, यसले चाहिँ दुईवटा इस्युलाई उजागर गर्छ। नेपाली समाजको अहिलेको वर्गीय अन्तर्विरोध, जसरी विकासको नाममा राजनीतिको नाममा के भइरहेछ र वास्तविक जीवनमा के छ भन्ने कुरालाई एउटा अन्तर्विरोधलाई त्यसले उजागर गरेको छ। अर्को भनेको यो समाजमा पुरातन सामन्ती प्रवृत्तिहरू साहुहरूले कसरी मान्छेहरूलाई फसाउँछन् र त्यसपछि आधुनिकताको बिचको अन्तर्विरोधलाई पनि यसले चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि मूल रूपमा समाजमा अहिलेको नेपाली समाजमा भएको वर्गीय सामाजिक अन्तर्विरोधलाई चाहिँ यसले चाहिँ जस्ताको तस्तै उतारेको छ। एकदमै राम्रो छ। म सबैलाई यो सिनेमा हेर्न अनुरोध गर्छु। मूल रूपमा यो वैदेशिक रोजगारमा गएर काम गर्नेहरूको स्थिति, त्यसपछि जान नसक्नेहरूको मनोविज्ञान, त्यसलाई चाहिँ यसले उजागर गरेको छ। हवस्, धन्यवाद।
मलाई फिल्म राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो। होइन, दुईवटा कुरा। यसले गाउँमा बाटो पुगेपछि गाउँमा कसरी परम्परागत सिपहरू, त्यहाँको परम्परागत रोजगारहरू खसिरहेको छ, खोसिरहेको छ र कसरी मानिसहरू गाउँमा बेरोजगार भइरहेको छन्। बाटो पुग्यो, बिजुली पुग्यो होइन, तर त्यसले मान्छेलाई उनीहरूको जीवनमा केही परिवर्तन ल्याए पनि उनीहरूलाई कसरी चाहिँ त्यहाँ गाउँमा टिक्ने भन्ने कुराको बाटो चाहिँ दिन सकेन। त्यसले गर्दाखेरि मान्छे बाध्य भएर बाटो सँगसँगै बाटोले गाउँमा टिकाउने भन्दा गाउँको मान्छेहरूलाई नि सहरमा ल्याउने अथवा सहरभन्दा टाढा विदेशमा लैजाने काम कसरी गरिरहेको छ भन्ने कुरालाई चाहिँ असाध्यै मिहिन ढङ्गले राम्रोसँग चित्रण गर्नुभएको छ। फिल्म राम्रो छ,
सिनेमाले गाउँबाट पलायन भएको छ, अहिलेको नेपालको हालको परिस्थितिलाई देखाएको भन्न मिल्छ?
बिल्कुल मिल्छ। अहिलेको समस्या नै त्यही हो, बाटो पुगेको छ, माने हेल्थ पोस्ट पुगेको छ, स्कुल पुगेको छ, तर मान्छे त्यहाँ छैन। यो अहिलेको हाम्रो डेभलपमेन्टको ट्रेजेडी के हो भन्ने कुरालाई यसले राम्रोसँग देखाएको छ।
नवीन दाईको काम अब पहिलादेखि हेरिरहेको हो, राम्रै लाग्छ र यो पनि राम्रो छ। मलाई यो सिनेमाले सबभन्दा लास्टमा एउटा कुरो के छोयो भने बाबा तपाईँ फर्केर आउनु, मलाई टिभी चाहिँदैन भन्ने चाहिँ एकदम रमाइलो लाग्यो। र सबै आदरणीय दर्शकवृन्दहरूलाई यो गाउँ आएको बाटो हेरिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद।
सरलाई फिल्म कस्तो लाग्यो गाउँ आएको बाटो?
म त गाउँमै जन्मेर हुर्केको मान्छे, मेरो आफ्नो जीवन जस्तै लाग्यो। यसले रैथाने संस्कृतिको मात्रै उठान गरेको छैन, बहुआयामिक सन्देश पनि लिएर आएको रहेछ। पटक पटक यसले भावुक पनि बनायो। गाउँमा विकास त पुर्याइएछ, तर सिपहरू नसिकाउँदाखेरि आफ्नो रोजगार खोसिएको सन्देश यसले सबभन्दा ठुलो दिएको छ। र ती हामीलाई भोट लाउने जनताहरू हुन्। अब यो विकास सँगसँगै सिपको विकास नगर्दाखेरि मान्छेहरू विस्थापित हुनेछ। धेरै नै राम्रो फिल्म।
आफ्नो बाल्यकाल चाहिँ कतिको मिस गर्नुभयो?
मेरो मात्रै होइन, सम्पूर्ण गाउँले जीवन यही नै छ। म आफै नै कथामा भए जस्तो मलाई लाग्यो।
जस्तो फिल्मको चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हजुरलाई एकदम धेरै भावुक बनाउने दृश्यहरू धेरै छ, कुन कुराले एकदम धेरै भावुक बनायो हजुरलाई?
पहिलो कुरा त मान्छेको पेसा खोसिएको छ। आज हाइड्रो पावरको नाममा पानी सुरुङ मुनि छिराएर माछा मार्ने पेसाहरू सङ्कटमा परेको छ। जसरी यो प्लास्टिकको भाँडाले बाँसको तपाईँको भाँडालाई विस्थापित गर्यो, त्यहाँ एकचोटि भावुक हुन्छ र गरिब मान्छेको, सानो मान्छेको सपना सानै हुन्छ। टिभी किन्ने सपनाले नै उनीहरूको जीवन समाप्त हुन्छ। त्यो दृश्यले चाहिँ धेरै नै भावुक बनायो।
अब यो फिल्मको कलाकारहरूको पर्फर्मेन्सको बारेमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
कलाकारहरूको सन्दर्भमा टिप्पणी गर्ने कुनै ठाउँ नै छैन।
तारिफको शब्द।
यति राम्रो चलचित्र अहिले यो मूलधारमा आएको छ, स्थानीय कथाहरू यति राम्रो टेलिङ गर्नुहुन्छ हाम्रो दयाहाङजीले।
दयाहाङजीको अभाव चाहिँ खड्किन्छ कि, यस्तै उत्तराधिकारी फेरि यो लाइनमा जन्मिन्छ कि जन्मिँदैन भनेर मलाई चाहिँ लाग्छ।
जस्तै यहाँ रैथाने संस्कृतिको अभियन्ता हुनुहुन्थ्यो सरकारमा रहँदाखेरि, सरकारमा रहँदा यहाँ रैथाने संस्कृतिको अभियन्ता हुनुहुन्थ्यो। सरकारमा मन्त्री रहँदाखेरि यहाँ पछि यहाँको कतिपय योजनाहरू अघि बढेका छैनन्। सरकारले नै रैथाने संस्कृतिलाई महत्त्व नदिइरहेको बेला यस्ता सिनेमाहरूले नयाँ कथाले जागरण ल्याउला जस्तो
ल्याउँछ। नेपाली चलचित्रको मूलधार नै यही नै हो। चलचित्र भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउनु अनुहार पनि हो, यो नरम कूटनीति पनि हो र यो चाहिँ उद्योग पनि हो। र यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ठुलो एउटा बजार लिन सक्छ। र रैथाने भन्ने शब्द म आफैले आएर नीति तथा कार्यक्रममा हालेको थिएँ। आज यो चाहिँ अगाडि बढिराखेको मलाई महसुस हुन्छ।
नमस्कार सेवारो।
फिल्म बहुतै राम्रो लाग्यो। त्यो जस 45 वर्ष अगाडिको आफ्नो उमेरमा पुगेँ म चाहिँ। म यस्तै जिद्दीवाल बच्चा थिएँ।
बाल्यकाल कतिको मिस गर्नुभयो?
बाल्यकाल त बहुतै मिस गऱ्यौँ हामीले, त्यो चित्रा बुनेको रिलेट गऱ्यौँ। अहिले त हामी दुइटै बाउ भएको छौँ। हाम्रा बच्चाहरूले गर्ने जिद्दीसँग बच्चाहरूको रहर सबै पुर्याइदिउँ भन्ने बाउको जो इच्छा हामीले पनि रिलेट गऱ्यौँ होइन।
एकदमै।
बहुतै इन्जोय गऱ्यौँ, साह्रै इमोसनल बनायो अन्त्यमा। फिल्म चाहिँ सबैले एकचोटि हेरिदिनुपर्छ।
सिनेमा हेरिरहँदा तपाईँको त बाल्यकालको चाहिँ तीमध्ये के के काम तपाईँले गर्नुभएको छ? उटपट्याङ कामहरू, राम्रो कामहरू?
उटपट्याङ चाहिँ, तर मैले कोक चाहिँ धरानमा आएर मात्रै खाएको हो। तर जिन्दगीमा यस मिरिन्डा खाएँ फर्स्ट टाइम लाइफमा मिरिन्डा खाएको। म पहाड गएर त्यसको तिर्सना लागेको अहिले याद छ क्या मलाई मिरिन्डाको त्यो चिसो होइन। म लिम्बू परिवारमा जन्मेको कारण मेरो घरमा चाहिँ चिनी भन्ने चाहिँ थिएन, गुलियो भन्ने चिजहरू हुँदैन थियो क्या हाम्रो घरमा। गुलियो भनेको भातीको जाँड, त्यो कलिलो जाँडहरू चाहिँ गुलियो हुन्थ्यो होइन, बाहेक गुलियो भन्ने हुँदैन थियो हाम्रो घरमा।
बेसरी खाइयो।
अनि
बाल्से दाईलाई कस्तो लाग्यो?
होइन, उपेन्द्रजीले भनिसक्नु भएको छ धेरै कुराहरू होइन। सिनेमाको विषयमा धेरै कुराहरू भन्नको लागि अझै पनि आँटै आइरहेको छैन है। मैले पनि त्यही नै फिल गरेँ जसरी उपेन्द्रजीले भनिसक्नु भएको छ, हामी नितान्त गाउँमा हुर्किएका व्यक्तिहरू हौँ। एउटा गाउँको परिवेशमा जसरी भनौँ न अहिलेको समयमा एउटा आधुनिकताले जुन किसिमको प्रभाव पारेको छ मान्छेको जीवनमा, विशेष गरी गाउँको जीवनमा, त्यो छर्लङ्गै छ कि। अब अघि नै उहाँले भन्नुभयो मिरिन्डा खानुभयो भन्नुभयो, हामीले कोक खाँदाखेरि त्यो नाकबाट यति धेरै चाहिँ तपाईँको ग्यासहरू आउँथ्यो कि तपाईँको आँसु परेर झार्थ्यो कि। तर अहिले त त्यस्तो लाग्दैन मलाई त है, त्यस्तो खालको फिल त हुँदैन। त्यसले गर्दाखेरि एउटा विकासले कस्तो किसिमको समस्या निम्त्याउँछ भन्ने खालको कथाहरू त्यो मैले फिल गरेँ र एकदमै नितान्त हामी चाहिँ पहिलाको एउटा उमेरको समयमा चाहिँ फर्कियौँ होइन। त्यो चिजहरू सबै कुराहरू हेर्न पाइयो, एकदमै गजब छ सिनेमा।
तपाईँहरूले फर्स्ट टाइम टिभी हेरेको कति सालमा थियो होला दाइ? टिभी हेरेर आइसकेपछि के के चिज बिर्सिनु भयो त्यो टाइममा?
टिभी पहिला चाहिँ तपाईँको गाउँमा हेर्दाखेरि त्यतिखेर महाभारत भयो, रामायणहरू भए होइन। मलाई लाग्छ हिजो आजका कुराहरू होइन, सन्तोष पन्तजी दाईको चाहिँ के अरे चाहिँ त्यो कमेडी चाहिँ ऊहरू आउँथ्यो होइन, कार्यक्रमहरू आउँथ्यो। मलाई लाग्छ हामीले त्यही 12-13 वर्षको उमेरमा मैले टिभी हेऱ्यौँ होला।
छिटै हेर्नुभएको छ, छिटै उमेरमा हो।
हो, 12-13 वर्षको उमेरमा मैले टिभी हेरेँ होला।
उपेन दाइले
मैले त ब्ल्याक एन्ड व्हाइट टिभीमा पहिलोचोटि चाहिँ मैले कलर टिभी नै हेरेको सोनीको।
हो
पछि ठुलो भएपछि मैले हेरेँ टिभी चाहिँ, किनभने ठुलो भएपछि मात्रै गाउँदेखि बाहिर आएँ। पछि हो मैले टिभी हेरेको चाहिँ। त्यो रोनाल्डोको लास्ट कुन वर्ल्ड कप त्यो हेरेको मैले।
हो।
रोनाल्डो हो, त्यस्तो लाग्छ है मलाई वर्ल्ड कप।
ल हामी छुट्यौँ, अब उहाँहरू हुनुहुन्छ है, हामी छुट्यौँ।
ल आउनु।
ल ल धन्यवाद।
ओके, हजुरलाई कस्तो लाग्यो?
मलाई त निकै राम्रो लाग्यो।
धेरै पछि एकदमै सिनेमा बिचमा पनि धेरै राम्रो सिनेमाहरू हेर्ने मौका पाइयो होइन, तर एउटा फुल प्याकेज सिनेमा हुन्छ नि जसमा खोट निकाल्न सकिँदैन कि यसमा राम्रो भएन यो नराम्रो भयो भन्ने जस्तो लागेन। यो सरल तरिकाले
रोनाल्डो भनेको छु, मेरो लास्ट गेम हेरेको।
म कहाँ थिएँ
साँच्ची साँच्याउनु पनि पाएको नि।
दाइले बिर्साइदिनु भयो मलाई। म कुनै सिनेमा अर्को हेर्दा अर्को सिनेमासँग कम्पेरिजन गर्दिनँ, त्यो पनि आफ्नो सिनेमासँग चरित्रसँग। त्यसो गऱ्यो भने चाहिँ सिनेमाको रस लिन पाइँदैन। म एकदमै 101% के 500% म यही सिनेमामा थिएँ र यो सिनेमाको रसलाई म एकदम होइन एकदम मजा लिइरहेको थिएँ, एकदमै यो नौरसलाई म एकदम मजाले पिइरहेको थिएँ। सो त्यो कम्पेरिजन चाहिँ छैन, त्यस्तो दिमागमा आएन। एकदम निकै नै राम्रो लाग्यो सिनेमा, हरेक पर्सपेक्टिभबाट सिनेमा एकदमै राम्रो बनेको छ। हजुर, म सहरमै हुर्के पनि गाउँ नदेखेको गाउँ नबसेको मान्छे होइन। मेरो बुवा सर्लाही गाउँमा जन्मिनु भयो, हुर्किनु भयो र हामी धेरै जस्तो गाउँमा गइन्थ्यो र गाउँको लाइफ पनि नदेखेको नभोगेको होइन, त्यो देखिरहेकै चिज हो जस्तो लाग्छ। किनभने हामी जन्मिने बेलामा सहर भन्नाले सबै निकै सहरै जस्तो पनि हुँदैन थियो। धेरै कुराहरू जो सिनेमासँग त्यो कुराहरू नयाँ चिजहरू नयाँ पहिलोपटक आएको हाम्रो लाइफमा पनि त्यस्तो चिजहरू हामी देखेको छौँ। सो म चाहिँ रिलेट गर्न सक्छु हरेक कुरासँग, यो सिनेमासँग, गाउँको लाइफसँग चाहिँ त्यस्तो नौलो चाहिँ होइन जस्तो लाग्छ मेरो लागि गाउँको लाइफ चाहिँ।
मलाई त नौलो त केही पनि लागेन, यो कुरा हामीले सुनिरहेको हो, यो देखिरहेको हो र कुनै पनि गाउँठाउँमा जाँदाखेरि हामी पनि यस्तै माथिदेखि तलसम्म सेतै भएर पुगेको पनि छौँ। दुर्गम ठाउँमा गएर त्यसरी हामी त्यो रुटमा पनि गयौँ र हामी त्यो ठाउँमा जाँदाखेरि त्यहाँको मान्छेले हामीलाई नचिन्ने वातावरण पनि हुन्थ्यो र तर स्टोरी टेलिङ कसरी भयो भन्ने चाहिँ ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। स्टोरी टेलिङ जसरी सुनिरहेको थियौँ त्यसरी नै हेर्न पाउँदाखेरि चाहिँ त्यही रूपमा हेर्न पाउँदा चाहिँ कता न कता म पनि त्यो ठाउँमा थिएँ, छु होला, या म जस्तै अरू त्यहाँ पुग्नुभयो होला होइन, तर म चाहिँ त्यहाँ नजन्मे पनि नहुर्के पनि त्यो ठाउँमा म पुगेँ। म त्यो पात्रको गाउँ आएको बाटोलाई चाहिँ म एउटै कुरा मात्रै भन्छु, गाउँमा बाटो जानु एकदमै के भन्छ त्यो एउटा सुलभको कुरा भन्छ नि, सहज सुलभ, र अर्को कुरा चाहिँ दुर्भाग्य पनि रहेछ। सँगसँगै सहजको रूपमा पनि छ र एकदमै दुर्भाग्य पनि रहेछ। बाटो गयो तर त्यसले निम्ताएको त्यो अर्को रूप, दुर्भाग्यको रूप, गाउँै छोड्नु पर्ने, एउटा सहज पनि भयो अर्को दुर्भाग्य पनि भयो। त्यो चाहिँ कता कता एकदमै खिन्न लाग्यो। गाडी जानु मात्रै ठुलो कुरा होइन रहेछ, कुनै पनि गाउँठाउँमा गाडी जानु सुविधा सम्पन्न हुनु मात्रै होइन रहेछ, सर्भाइभलको कुरा पनि आउँदो रहेछ, कसरी सर्भाइभ हुने भन्ने कुरा पनि रहेछ त्यहाँको जनमासले चाहिँ। मलाई चाहिँ त्यो लाग्यो। हस्, thank you.
मैले चाहिँ सबैभन्दा मलाई चाहिँ मन परेको चाहिँ त्यो सानो बच्चाको क्यारेक्टरको टिभीको छ नि, त्यो 45-46 सालतिरको कुरा होला। त्यही राजाको सवारी भएको थियो पोखरामा होइन। राजाको सवारी हुँदाखेरि चाहिँ राजाको सवारीलाई देखाउनको लागि वडा वडामा चाहिँ टिभी बाँडिएको थियो क्या होइन। राजाको सवारीको कभरेज गरेर देखाउँदा सायद त्यही ताकातिर चाहिँ नेपाल टेलिभिजन सुरु भएको हुनुपर्छ।
41 सालमा, 41 सालमा
त्यस्तै त्यही जे होस् त्यही अराउन्ड त्यही टाइमतिर चाहिँ वडा वडामा टिभी बाँडेको थियो। अनि टिभी चाहिँ 6 बजे आउँथ्यो कि क्या हो होइन। अनि म चाहिँ वडामा लगभग 5:50मा चाहिँ पुगिसकेका हुन्थेँ। अनि वडाले त्यही 5:55तिर टिभी बाहिर लिएर आइदिन्थ्यो, 5:57तिर चाहिँ टिभी अन गर्थ्यो। टिभी अन गरेपछि झ्यारझ्यार आउँथ्यो, त्यो झ्यारझ्यार होइन आएकै हुँदैन थियो, झ्यारझ्यार आइरहन्थ्यो।
एन्टिना हलाउनु।
हामी झ्यारझ्यार हेरेर बस्थ्यौँ। अनि त्यसपछि बार्ज एन्ड टोन्स आउँथ्यो, टुङ्ग गर्थ्यो होइन, त्यो पनि हेर्थ्यौँ।
अनि त्यतिखेरको नेसनल एन्थम श्रीमान गम्भीर नेपाली भनेर आउँथ्यो होइन, त्यसमा उठ्थ्यौँ। अनि पुरै प्रोग्राम 6 बजेदेखि 8 बजीसम्म पुरै हेर्थ्यौँ। त्यसपछि फेरि बार्ज एन्ड टोन पनि हेर्थ्यौँ, त्यसपछि फेरि झ्यारझ्यार पनि हेर्थ्यौँ। अनि वडाको मान्छेले आएर टिभी बन्द गरेर लिएर भित्र गइदिन्थ्यो, अनि बल्ल घर जान्थ्यौँ क्या। त्यो चाहिँ मलाई एकदम फ्रेसली फिल्मले फेरि मेरो चाइल्डहुड मेमोरीमा लग्यो। त्यो चाहिँ एकदमै मलाई
दाइको यो पनि रहेछ, तर हामी सहरमै बसेर पनि यो चाहिँ छ टिभीको किस्सामा चाहिँ त्यो बच्चाको टिभीकोसँग रिलेटेड चाहिँ छ, हामीसँग पनि छ, मसँग पनि छ।
अर्काको घरमा हेर्नु गएको होइन।
अर्काको घरमा त्यो महाभारत हेर्न गएको, रामायण हेर्न गएको, अनि यो अर्को के भन्थ्यो नि त्यतिखेर आउँथ्यो नि दाइ, के अरे चन्द्रकान्त, चन्द्रकान्त आउने बेलामा त्यो साउन्ड सुन्ने बित्तिकै
हजुर, ब्ल्याक एन्ड व्हाइट टिभीमा त्यो कलर नभएर त्यो तिनवटा कलरको एउटा प्लास्टिक हुन्थ्यो, त्यो प्लास्टिक टालेको हुन्थ्यो होइन, त्यो पनि
कलर वाइज यो चिजले चाहिँ मलाई एकदमै रिलेटेड भयो। त्यो बच्चासँग म एकदमै कनेक्टेड भएँ, किनभने हामीले पनि त्यसरी नै हेरेको।
त्यो एकदम।
हजुर हजुर, thank you so much. हस्।